जे होस् सोचे अनुसारको दामी रहेछ है, भ्यू दामी रहेछ गाइस चाहिँ, चट्टसँगले दामी छ है। अब यहाँ आइपुगे जे होस् हामीलाई लगभग हामीलाई घरबाट हिँडेको चाहिँ हामी 2 बजीतिर, तर यहाँ आइपुग्ने हामी लगभग लाग्यो होला 4 घन्टा जस्तो लाग्यो। तर बिचमा हामीले चाहिँ पर्ख्यौँ, बस्यौँ त्यहाँनिर भाइहरूलाई, भाइहरू पर्खिन्जेलसम्म दामी भ्यू देखिँदैछ गाइस, हेर्न सक्नुहुन्छ है। भोलिको सनराइज पनि दामी देखिन्छ होला। अहिलेको चाहिँ घाम अस्ताउँदैछ उतापट्टि है, यहाँनिर बवाल देखिरहेको छ, सिनहरू राम्रो लाग्यो, जस खुसी लाग्यो, आउनु मन थियो आइयो समला डाँडा होइन। अब चट्टसँगले अब टेन्सन टाँगेर टेन्सन हामीले टाँगिसक्यौँ। अब यहाँ तिरपाल टाँगेर चाहिँ चट्ट आज पानीले नभिज्ने तरिकाले बाइक त भाइ यता ल्याउनुपर्छ, हिमाङ भाइको बाइकलाई
ल उ गरिदिनु, म यहाँ भिडियो बनाउँछु।
मैले राखेकै नै भयो नि,
त्यो हेलमेट भुइँमा राख्दा हुन्छ काले?
गर्दैछु गाइस। यहाँ अब यहाँ खम्बाको अलिक अभाव भयो, यहाँ बाइक राखेर नै अब बाइकलाई नै राखेर चाहिँ गर्ने निदो गरियो।
पक दाइले गर्छ, म भिडियो बनाउँदैछु।
फस्यो क्या यहाँ, ए हो क्या गाडी हो क्या, झ्याप्पो लाएर अब डबल स्ट्यान्ड लाइस यहाँनिर बनाउँदैछु, तिरपाल टाङ्दैछु। त्यो भनेको चाहिँ अब ओइ ए के गर्छ केटा हो, डोरी कहाँ, डोरी डोरी है गाइस त्यहाँ भएको। अब एउटा यहाँनिर, एउटा त्यहाँ, एउटा बिचमा चाहिँ त्यो गरिदिनुपर्छ होला भाइ।
अँ।
यहाँ धन्न दाउरा रहेछ गाइस, यहाँ कसले काटिदिएको। यहाँ खुकुरी चलाउनु खासै आउँदैन गाइस,
जज नगरिदिनु होला।
जज नगरिदिनु होला,
ओहो,
बाँध्नुपर्छ होला।
अलिक बाँध्नै पर्छ, तर बाँध्दा त डर हुँदैन त, के गर्ने?
ए हल्ला नगर न गाइस, कहाँ त्यो भित्तामा भए त्यस्तो हुन्छ नि, त्यही छिटो छिटो गरौँ भनेको, गर न छिटो छिटो भनेको। गाइस अब यहाँ चाहिँ यस्तो साइजको चाहिँ झ्याप्प लाएर बनाइँदैछ। यहाँ अलिक खम्बाको चाहिँ यो अलिक अभाव पऱ्यो, यसलाई बाँधेर चट्टसँगले एउटै लेभलको बनाएर
बरु मोटो चाहिँ तल गर्नु होला, अनि बरु पातलो चाहिँ माथि, पकड राम्रो हुन्छ नि त।
हो। ठिक छ, त्यो बाङ्गो टिङ्गो भयो गाइस यार।
ठिक छ, ठिक छ।
ओइ केटा छिटो छिटो नहाँसिकन त गर्न, यिनीहरू त त्यसमा अल्मलिरहेको छ यार। त्यो भाइहरूलाई झन् यस्तै गर्छ क्या भाइहरू, त्यही भएर मलाई केटाकेटीसँग हिँड्नु चाहिँ यस्तै लाग्छ क्या, सही सही काम गर्दैन। त्यो एउटा बाइक पनि तिनजनाले उयो गरिरहेको छ।
दाइले भन्नु खोजेको चाहिँ यो यहाँ तिनजनाले एउटै बाइक यस्तो क्या भाइ केटा हो, टाउको चाहिँ उता फर्काउने क्या, उता तिमीहरूले यता फर्काइस्। टाउको चाहिँ उता फर्काउने, ओइ उता फर्का न टाउको उता।
गाइस यसरी है, यसरी चाहिँ बाँधेपछि चाहिँ मजबुत हुन्छ है, जहाँसम्म लाग्छ तजुर्बा अनुसारले यसरी सपोर्ट गरेर यसलाई बाँधेपछि मैले चाहिँ यो चाहिँ म्यान एन्ड वाइल्डमा चाहिँ देखेको थिएँ। नाम के हो भाइ त्यसको?
Bear Grylls
Bear Grylls. Retire भइसक्यो बुढो अहिले त है। सानोदेखि हेरिरहेको थिएँ त्यसलाई मैले। How to survive in के अरे जङ्गल होइन, त्यसबाट इन्सपायर भएको।
जङ्गल। ल
ल भयो नि त भाइ,
ओके, एकचोटि देखाउनु पर्यो है कसरी बाँध्नु भयो। ल जुगाड छ है यसरी
तर भयो जुगाड लागेको छ। खोइ खुकुरी कहाँ थियो?
खुकुरीको यहाँ।
हावा हेर्नु त।
ल है हावा यो रुख हेरेर एडजस्ट गर्दा हुन्छ है गाइजहरूले।
धेरै फराकिलो भयो भने फेरि उयो हुन्छ होला कि, अलिक त्यसलाई चुमुक्को बनाउनु पर्छ होला है।
हजुर यस,
सुरुमा अगाडि लाउँ होला,
सुरुमा एकछिन वेट केटा हो, बाँध्नु यता अगाडि बाँध्नु पऱ्यो त सजिलो गरी।
यहाँ पर्दैन क्या, यहाँ छ क्या, तान्नु पर्दैन ठिक छ।
ओइ
पक पक वेट, अगाडि लाउने अरे सुरुमा।
सुरुमा अगाडि लाएर तङ्काम, अनि अगाडिबाट चाहिँ पछाडि लाउनु पर्ने क्या।
यता यतापट्टि काले खन्दै हो। ल
एउटा खन्ती पनि ल्याउनु पर्छ यार, तलतिर मागेर बरु है। हावाको
ल पम्प दियो भन्नु न बरु।
पम्प त दिइहाल्छु, त्यस्तो मजाले मागेपछि अनि यार, त्यस्तो मजाले मैले मागेको थिएँ।
क्यामेरा देखेर दिएको हौ।
क्यामेरा देखेर क्यामेरा चाहिँ मैले राखेको थिइनँ नि भाइ, पर क्यामेरा चाहिँ मैले हेलमेट छोडेर गएको थिएँ नि, मोबाइल पर थियो नि।
हेलमेटमा थियो
बुढोले सबको फोनको चार्ज सकाइदिनु पर्यो यार।
कसको
म अब हेर मेरो फोन देखाउँदिनँ तँलाई त राति।
बोलाएर
गोली मार्छ है होइन, खुकुरी खुकुरी। ल ट्राई गर्दै हुन्छ है दाइले खम्बा काट्नु।
जुन मेन सामान लिने त्यही सामान चाहिँ उयो भएन क्या, यो ब्ल्याङ्केट छैन है, म ल्यायो चम्ची लागि हो,
ब्ल्याङ्केट गर्मी हुन्छ भाइ।
पातलो खालके तर
हिमालय बत्ती चाहियो यता।
अर्को मोबाइल पनि छ त केटा।
यो चाहिँ के गर्नुको लागि हानेको त ढुङ्गा चाहिँ
यो सपोर्ट गर्नुको लागि भाइ, सपोर्ट दिन नहल्लिनुको लागि यसलाई च्याट्टसँग लाएर
एकदम जराबाट मजबुत भयो भने माथि पनि मजबुत हुन्छ होइन त।
मजबुत हुन्छ होइन, मजबुत गर्नको लागि म हान्दैछु गाइस।
ला उ तिम्रो घटेछ त।
च्याप्प लगाएर बनाउँदैछु। अब सकिनँ लगभग अब चाहिँ सक्सेस हुन्छ जस्तो लागिरहेको छ। रातिको हावाहरूले उडाएर चाहिँ
हल्का यता ठेल्नु पर्ने अवस्था
नउडाओस् भन्ने मेरो चाहिँ चाहना हो।
चाहना हो। ल
म चाहिँ यो अलिक पातलो भयो के अरे, मतलब लुलो भयो क्या, यो अलिक मोटा भएको भए चाहिँ यस्तो हुँदैन थियो,
अझै यो एडजोइन्ट गरेको छ, यहाँ जोइन गरेको छ खास चाहिँ त्यही भएर।
त्यही भएर पनि हो क्या। ल भयो त्यहाँ। ओइ तिमीहरूले कुन लाग्यो हौ? यसलाई चाहिँ लाएर त्यसलाई बिचमा लाउनुपर्छ कि जस्तो लागेको थियो। त्यसमा गाडेर चाहिँ बाँधेर अर्को छैन नि है, तर बिचबाट पनि भरे यहाँबाट पनि दिनुपर्छ जस्तो लागेको छ क्या, कि लामो छ नि त त्यो। दामी घरको पानी। सुत्री कहाँ छ हामीसँग केटा हो?
त्यसै गरेर लडिरह होला।
यसलाई यसरी लाने, यहाँ लाने, अलिक धेर लगाएर यहाँ ढुङ्गाले यता गर्ने हो क्या। त्यो भयो भने चाहिँ यसलाई यसको चाहिँ सपोर्ट मात्रै भयो, ढुङ्गाले सपोर्ट गर्यो क्या।
होइन उहाँ त टेन्टसँग टाँसियो नि त, त्यही भएर उहाँ टेन्टसँग
कहाँनिर टेन्सन टाँस्यो, अलिक माथिबाट गरौँ न त। अनि त्यहाँनिर गरौँ न। टेन्सन कति, टेन्सन पुरै टाँस्यो।
पुरै टाँस्यो कि।
यो होचो भयो क्या, अघि मैले काटौँ भने अब हेर तपाईँ राति कसरी काट्नु होइन, अघि अलि अर्को त्यत्तिको भएको भइहाल्थ्यो र त। यसलाई अझै जोड्नुपर्छ नभए त्यो अर्को छ त्यहाँ।
त्यही त यस्तो भयो, हामी यो बाइक चाहिँ अलिक पछाडि उता तानौँ न त, अलिक पछाडि तानौँ, यो अगाडि गर्दा हुन्छ।
उता तान्नु।
ल गरौँ न त, सुरुमा त्यो गरौँ न त, पछाडि तानेर अनि यो अगाडि मिलाइदिउँ, किनभने तिनीहरू ठिकै बाइक पुरै छ पो। यो बाइकलाई पनि यस्तो छड्के बनाएर अलिक उतासम्म गरिदिउँ न, अनि यता लामो हुन्छ यता अगाडि छोटो।
अनि यता अगाडि तान्नु, अगाडि तान्नु हो नि। ल
हामीलाई धेरै अगाडि पनि चाहिएको छैन नि त।
ओ ल दामी सेट भयो।
यिनीहरूले थुक्कै एउटा एउटा सुत्रीले बाँधेको यस्तो छ न हौ, के भन्नु यिनीहरूलाई,
ला कम्प्लेन आयो गाइस।
कसरी थाम्छ भन्छ, यत्रो हावा देखिरहेको छ केटाहरूले, सिक्नु नि। झापो लाएर यहाँनिर लु टेन्ट सेन्ट पनि रेडी भइहाल्यो है, टेन्ट पनि रेडी भयो। यहाँनिर तिरपाल हामीले सब टाङ्यौँ, बाइकहरू पनि एउटा यहाँ साइडमा राख्यौँ, एउटा बिचमा राख्यौँ बाइक त्यहाँनिर, एउटा बिचमा, अर्को उता मेरो बाइक साइडमा राखेको छ है। गाइस बाइक साइक राखेर चट्टसँग बाइक पनि राखिहाल्यो। टेन्ट पनि हामीले चट्टसँग तिरपाल टाङ्यौँ, ठुलो तिरपालले यसरी। अनि त्यहाँबाट चाहिँ यहाँनिर टेन्ट टक्कसँगले यहाँनिर यसरी टाँगेर अब यहाँनिर दुईजना, यहाँनिर तिनजना टक्कसँग दुईवटा टेन्टमा, यसमा चारजना अट्छ है।
नगर्न मट्टे
यसमा टक्क बनायौँ।
3 किलो मासुमा मुठी।
भाइले यहाँनिर मासुलाई म्यारिनेट गर्दैछ, यहाँ अगाडि आगो बालेको छ। अब इफ पानी परिहाल्यो भने चाहिँ पानी अब मौसम यस्तो छ गाइस है, भ्यू तलको यस्तो दामी छ गाइस, हेर्नु भ्यू बवाल छ, तलको भ्यू बवाल छ। भ्यू अलिक यहाँनिर अहिले देखेन होइन, अहिले म देखाउँछु। यस्तो दामी बवाल भएको छ। अब यहाँ आगो बालेको छ यहाँनिर। अब त्यहाँनिर आगो अब पानी परिहाल्यो भने चाहिँ हामी आगोलाई यहाँनिर सारेर यहाँ हामी बनाएर खान्छौँ। अब यहाँ भाइहरूले चाहिँ अब यहाँ एकदम भोक लाग्यो भाइ, तँलाई गर्मी भयो?
पानी कहाँ छ? ए त अब्बर हेर्नु
यसले रामेन बनाउन आँट्यो यहाँनिर, अब रामेन बनाएर हामी खान्छौँ, भोक लाग्यो गाइस। यस्तै छ है, ल आजको हाम्रो सेटअप भइहाल्यो है गाइस। ल है गाइस यस्तै छ, चट्टसँगले बनाइयो दामी तरिकाले बस्ने ठाउँ। जस आजको बन्दोबस्त भयो है। अब खानेको बन्दोबस्त गर्छौँ, बस्नेको बन्दोबस्त भयो, अब खानेको बन्दोबस्त गर्छौँ गाइस है।
गिलास अनि गिलासहरू कहाँ राख्नुभयो?
चट्टसँगले लामेन पनि भाइले बनाइसक्यो। अब झ्याप्प लाएर चपस्टिक पनि भेटिसक्यो मैले चाहिँ, झ्याप्प लाएर हानिदिने हो, किरा पर्दा केही फरक पर्दैन।
अलिअलि किरा पऱ्यो भने केही छैन है गाइस,
च्यात्यो पनि
ल झ्याप्प लाएर यसले अब मलाई भनेको म यहाँ अलिक व्यस्त छु नि त भाइ।
च्यात्नु न हौ।
ल गाइस चट्टसँगले बनाउँदैछ भाइले।
दिएको
गाइस लास्टै पिरो भयो, पिरो भएको अवस्था। मैले यस्तो पिरो कहिले पनि खाएको थिइनँ अहिलेसम्म।
बस्नु निस्कोस् न आफै तेरो झर्छ। बस्नु बस्नु हाल्नु नि सानो त। चप हान्नु ल।
भाइ केटी मजाले खाइदेऊ त। लभली भन्नु ल, यसले सकिसक्यो ल। ल यसले त के मासु ताने जस्तो खानु त ब्रेड पनि। कति बच्चा देखेको गर्न हेर न भाइ यहाँ।
बेबी फेस छ मेरो भाइ, क्युट छ।
कस्तो चार्मिङ क्या भाइलाई चाहिँ रामेले नपुगेर पुरै चाटी चाटी भाइ केटी खै प्लेट देखाइदेऊ त केटी। आयो ल यो गाइस, ल गाइस भाइ तपाईँ इच्छा छैन, यो पनि आज हाम्रो गार्ड बसिरहेको छ, यसलाई पनि हामीले राम्रो व्यवस्था गर्छौँ आज। चट्टसँगले सुँगुरको मासु पनि चट्टसँगले बन्नु थाल्यो सर्र गरेर है गाइस।
एनसेलमा लोन छ,
यसले बनाउँदैछ। आम्मामा राति चस्मा लाएर केमा लोन छ अरे?
एनसेलमा लोन छ, एनसेलमा लोन छ, एनसेलको सिममा
एनसेलमा कि एनसेलको सिममा लोन छ। चट्टसँगले मासु बन्दैछ है। केटाहरू चाहिँ गलेर त्यहाँनिर एकछिन रेस्ट गरेको अवस्था।
यहाँ देखाउन, यहाँ देखाउनु।
चट्टसँगले बनाउँदैछ है,
गाइज खाने हो यस्तो चप चप परेको मासु।
झ्याप्प लाएर गाइस बन्दैछ है गाइस है।
भ्लगर चाहिँ
यस्तै हो है गाइस। मेरो चाहिँ हल्का अहिले चाहिँ क्या एक्कासी आएर टाउको दुखेको अवस्था भयो गाइस है। एकचोटि हल्का रेस्ट गरेर है गाइस म चाहिँ उठेको। यहाँ भाइले चट्टसँग बोलाए दाइ लो बन्न थाल्यो भनेर चट्ट भिडियो बनाएर गाइसहरूलाई देखाउनुको लागि म ट्याक्कै आएको थिएँ है। भ्लगर दाइ अरे आम्मो यार, साँच्चैकै म त अब चाहिँ रियल भ्लगर हो कि जस्तो लाग्न थालिसक्यो यार। क्या मेरो चाहिँ मिलियनमा सब्सक्राइबर भएर चाहिँ पुरै क्या भ्युज पनि मिलियनमा गए जस्तो फिल भयो यार अब चाहिँ आएर यार।
चाहिएको होइन गाइज, हामीलाई सबै तपाईँको सपोर्ट मात्रै चाहिएको।
हो चाहिँ गाइस सपोर्ट गर्नु पऱ्यो है गाइस, हेरिदिनु पऱ्यो गाइजहरूले, यसो सब्सक्राइब गर्छ भने सब्सक्राइब पनि गर्नु पऱ्यो है, भिडियोलाई यसो रुचाउनु पऱ्यो क्या गाइज।
यस, लाइक सेयर गर्नु पऱ्यो गाइज। जहिले
यस्तै हो क्या, अब के गर्नु, सुरु सुरुमा गाह्रो हुँदो रहेछ गाइज है, तर म स्ट्रगल गरिरहेको छु गाइज है। ठिक छ।
भन्छ नि guys, hard work never fails भनेर।
के के गाइस, आफू चाहिँ अब अलिक कम पढेको मान्छे पऱ्यो, इङ्ग्लिस बुझ्दिनँ खास चाहिँ है।
त्यही भएर गाइज हार चाहिँ मान्नु हुँदैन। अहिले एन्ड्रोइड छ, पछि आइफोन आउँछ, पछि गोप्रो आउँछ, गोप्रो आउँछ।
ल गोप्रो होइन गोप्रो
सरी गाइज,
गाइस, यस्तै छ है। ल है बन्दैछ है मासु सबै लाएर।
यो
चाहिँ प्याज केटा भाइले चाहिँ चट्टसँगले काट्दैछ है।
चट्टैले राम्रो काट्छ यो चाहिँ फेरि अब घरमा छोरी मान्छे नभएर यसको बहिनी दिदी नभएर होला दामी तरिकाले काट्छ यसले प्याज।
चटपटेको लागि काट्दैछ।
ल यो तरिकाले काट्दैछ है लभली तरिकाले।
बहिनी दिदी न ओइला बहिनी दिदी नभएर अरे।
भाइले चटपटे चट्टसँग दामी तरिकाले बनाउँदैछ लभली। मसला छैन चाउचाउमा मसला हरायो। ओ त्यो त आम्मामा आएको पुरै मुनिबाट बलो त नि मासुमा पनि आम्मामा केटाहरूले त्यहाँ चाहिँ मासु पोल्दैछ। ए मेरो जुत्ता लिएर गएको छ है भाइ, कुकुरले मेरो जुत्ता लगाएर चल्दैन छैन त फेरि।
लाएर हिँडिरहेको
दामी लाएर चाहिँ चट चट लाएर हिँडिरहेको छैन त, चिकन फड्डै खाँदैन छैन त फेरि यार।
लाएर पट्टी पाण्डे दाइलाई कि भोलि
पाकिरहेको छ। यति पाएको केटा हो,
सुरु गर्दा त आज फर्स्ट फर्स्ट गर्दाखेरि गरिसक्यो।
सिसी गरेको केटा हो। लभली
गर्नु न तपाईँ पनि त्यही पनि चुलामा।
ल है गाइस,
11को वर्ष हुँदा मैले लागु पदार्थ खान थालेँ।
लभली गाइस, म चाहिँ लभली हान्नु थालेछु यसलाई अब।
यो कुकुर त अनि छेउछेउ आउनु थाल्यो।
ल चट्ट ल।
उयो
अब यहाँ चाहिँ पानी सानी चट्टसँग आइपुग्यो। अब यहाँ हामी चाहिँ कफीको लागि चाहिँ पानी तताउँदैछौँ। ल गाइस चाहिँ म चाहिँ बिहानको लागि चाहिँ यहाँनिर चट्टसँगले खाजा बनाउँदैछु है। चट्टसँगले खाजा बनाएर ल्याप्पोसँग लाएर अब खाएर त्यहाँ अब पानी उम्रिँदैछ, चट्ट खाने।
त्यो के थाल्देऊ न पाण्डे दाइ।
अनि हामी यहाँ चट्टसँगले प्याकिङ स्याकिङ गरेर झर्छौँ तलतिर।
यसो सुरुमा यो खाएर चाहिँ कफी भुजासँग ल्याम
कहाँ हो केसँग अरे भाइ?
भुजासँग
ल गाइस हेरौँ है, ल झ्याप्प लाएर
होइन, भुजा र यो चोचो मिसाएर हालिकन फट्टी खानुपर्छ।
बिहान बिहान खानु
के हुँदैन, पचिहाल्छ नि मासु मुनि पुग्दा पुग्दै।
निकाल निकाल उठा त यो कस्तो लाग्छ भाइ? यहाँ प्लेटको पनि फेरि कमी भयो भयो भाइ। ल अब यहाँ चाहिँ पानी सानी चट्टसँग आइपुग्यो। अब यहाँ हामी चाहिँ कफीको लागि चाहिँ पानी तताउँदैछौँ। भाइ त्यो ब्रेडमा जामहरू पनि दल्न थाल्न। अब चट्टसँगले यहाँ हामीले अब तिरपाल सिरपाल खोलिसक्यौँ है, तिरपाल सिरपाल खोलिसक्यौँ।
पानी तातिन भन्दा सकिन्छ।
अब ठ्याक्कसँग टेन्सन उठाउँछौँ।
अब यो सिप हानेर मात्रै हान्नुपर्छ है।
ट्याट्टसँगले झ्याप्प लाएर अब गाइस अब यसलाई चट्टसँगले यो खाएर अनि चट्टसँगले यसलाई प्याकिङ स्याकिङ गर्छौँ।
बुढोले आफ्नो मात्र दलेको रहेछ, दुई साइडमै दलेको
अनि त्यहाँदेखि चट्टसँगले मैले दल्दै सबैलाई दल्दैछु त। अनि झ्याप्प लाएर अनि हामी निक्लिन्छौँ है। ल गाइस चट्टसँगले अब हामीले चाहिँ यहाँनिर खाजासाजा खायो है। अब चाहिँ अब हाम्रो सामानहरू टेन्टहरू प्याक गरेर मिलाएर यहाँ अलिकति हामीले बसेको ठाउँ सरसफाइ गरिदिएर चट्ट लाएर अब हामी चाहिँ यहाँबाट चाहिँ घरतिर निक्लिन्छौँ है गाइस। कस्तो लाग्यो गाइजहरूलाई है कमेन्ट गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नु होला है गाइस। के कस्तो हुन्छ यसो केही कमी कमजोरी छ भने भिडियोमा गाइजहरूले चट्टसँगले चाहिँ कमेन्ट गरेर चाहिँ मलाई बताउन सक्नुहुन्छ है गाइस। कस्तो लाग्यो? अब सुरु सुरुमा हो है, यस्तै हो, सुरु सुरुमा हो, खासै राम्रो त बनाउन आउँदैन होइन। त्यही पनि कस्तो लाग्यो मैले गाइजहरूलाई चाहिँ तल घरबाट आएदेखि यहाँसम्म बसेदेखि सबै कुराहरू चाहिँ भिडियोमा हालिदिएको छु गाइस। हेरेर चाहिँ प्रतिक्रिया दिनु होला है र रियाक्ट गर्नु होला र राम्रो लागेमा लाइक सेयर पनि गरिदिनु होला गाइस है। धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस् गाइस, ल अब हामी फेरि नेक्स्ट भिडियोमा अर्को भ्लगमा भेट्नेछौँ है guys. See you guys, bye bye.